नमस्कार, मेरो नाम गौतम रत्न शाक्य हो। म इन्द्रजात्रा येँया जात्रा व्यवस्थापन समितिको अध्यक्ष लगायत यो कुमारी मन्दिरको कुमारी हेरविचार गर्ने हाम्रो चिताइदार परिवारको एकजना सदस्य पनि हो। हाम्रो यो पौराणिक हिस्ट्रीमा त कुमारी जात्रा भनेर नै लेखिआएको छ। हामीले कुमारी जात्रा भनेर यसमा सम्मान गर्छौँ, होइन। अब कुमारी जात्रा र इन्द्र जात्राको एउटा छुट्टै नै कहानीहरू छ, यसमा किंवदन्तीहरू छ। अब इन्द्रजात्रा आउनुभन्दा अगाडिदेखि नै यो कुमारी जात्राको प्रचलन रहिरहेको रहेछ। अनि यो इन्द्रजात्राको समयमा के हुन गयो भन्दाखेरि एउटा संजोगवश चाहिँ नि स्वर्गमा हाम्रो इन्द्र महाराज, इन्द्र राजा, होइन, अनि उसको आमाले आफ्नो एउटा केही पूजा गर्नको लागि विशेष यज्ञ पूजा गर्न लागेको रहेछ स्वर्गमा। अनि त्यो पूजा गर्नको लागि चाहिँ नि उसलाई आवश्यक सामग्रीहरूमध्येमा एउटा त्यो पूजाको लागि आवश्यक यो पारिजातको फुल उसलाई आवश्यक परेको रहेछ। अनि त्यो पारिजातको फुल चाहिँ त्यो स्वर्गमा खोज्दाखेरि स्वर्गमा नपाएपछि अनि उसले चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि के गरौँ के गरौँ भएर अनि त्यो पारिजातको फुल कहाँ पाइन्छ भनेर खोज तलास गर्दाखेरि यो मृत्युलोकमा पाउने भन्ने कुरा पाएपछि आफ्नो छोरालाई वेशभूषा बदलाएर अनि यो मृत्युलोकमा चाहिँ नि पठाएको रहेछ त्यो फुल खोज्नुको लागि, फुल टिपेर ल्याउनु भनेर। अनि संजोगवश चाहिँ इन्द्र महाराज चाहिँ नि, इन्द्र राजा भन्नु पऱ्यो, स्वर्गबाट चाहिँ नि ऐरावत हात्ती भन्छ त्यसलाई, ऐरावत हात्ती चढेर आएर मृत्युलोकमा आउँछ। अनि त्यो चढेर आएपछि त्यो हात्ती कहाँ राखौँ कहाँ राखौँ भएर उसले यो किलागोलको टोलमा चाहिँ नि त्यो राखेको रहेछ उसले। त्यहाँ त्यो राखेर त्यो पारिजातको फुल खोज्नुको लागि इन्द्र महाराज चाहिँ यताउता डुलेर खोजिराखेको हुन्छ। अनि उसले चाहिँ त्यो भेटाउनको लागि चाहिँ यो अहिले हाम्रो गणेश थान मन्दिर, मरु गणेश थानको तल भगवती बारी भन्छ, त्यो भगवती बारीमा गएर चाहिँ नि त्यो खोज्न जाँदाखेरि त्यो बारीमा चाहिँ नि त्यो फुल फुलिरहेको देखेछ उसले, इन्द्र महाराजले। त्यो देखेपछि उसको अब आमाले लिनु पठाएको फुल यही हो भनेर उसले हत्तर न पत्तर गएर त्यो फुल चाहिँ नि टिप्न गएको रहेछ। टिपेर आफूलाई जति चाहिने त्यो राखेपछि त्यो फुलबारीको मालिकले देखेछ इन्द्र महाराजलाई। इन्द्र महाराज भनेर त चिनेन, त्यो कोही व्यक्ति होला भनेर त्यसलाई चाहिँ पक्रेर राखेछ। अनि पक्रेर राखेपछि त अब केही न केही त गर्नु पऱ्यो। अब कहिले पनि त्यसो बारीमा चोरी नभएको चिज एक्कासी आएर त्यो व्यक्तिले चोरेपछि यो त कोही न कोही हुनसक्छ यो भनेर उसले चाहिँ नि त्यो व्यक्तिलाई पक्रेर राखेको रहेछ। अनि त्यहाँ टोल बासिन्दाहरू पनि भेला भयो फुलबारीमा, यसो चाहिँ फुलबारीमा पारिजातको फुल चोरी भयो, कहिले पनि नभएको चिज यो पहिलो घटना हुन गएको हुनाले अब यसलाई चाहिँ अब जनमानसमा राखेर यसलाई पाटा कसेर हातमा डोरी बाँधेर जात्रै गर्नुपर्छ यसलाई त भन्ने कथन अहिलेसम्म पनि छ। कसै घरमा चोरी चोरी भयो खण्डमा व्यक्तिलाई समातेर टोलमा राखेर पाता कसेर जात्रा गर्नुपर्छ भनेर देखाउने चलन अहिलेसम्म पनि छ। अनि फलस्वरूप अब त्यो बेला अब के गर्यो के गर्यो भने सबै मान्छेले यसलाई त अब कारवाही नै गर्नुपर्छ, यसलाई त दण्डै दिनुपर्छ भनेर विचार गरिराखेको बेलामा संजोगवश त्यो बेलामा कुमारी जात्रा हुने बेला रहेको रहेछ। उनीहरूलाई त अब राम्रै भयो, जात्रा पनि गर्नु पऱ्यो, कुमारीको जात्रा पनि हुन लाग्यो। यसलाई अब त्यही जात्राको बेलामा भिडभाड हुने बेलामा यसलाई चाहिँ चारवटा ठाम बनाएर डोरीले बाँधेर यसलाई चाहिँ पाता कसेर जात्रै गर्नुपर्छ, यसलाई मौका यही हो भनेर त्यहाँ टोल बासिन्दाहरूले निर्णय गरेको रहेछ। अनि त्यसको पछि केही समयपछि कुमारी जात्रा, रथ जात्रा या त त्यो बेला केही जात्रा चाहिँ भएको रहेछ। भयो हुने बेलामा अब जात्रा भयो, त्यसलाई बाँधेर राखेको हुन्छ, जात्राको स्वरूपमा मान्छेहरू हिँडिराखेको हुन्छ। त्यो मान्छेले त्यहाँ बाँधेर राखेको देखेर ओहो के हो यो त अचम्मै पऱ्यो, कहिले यस्तो नभएको घटना यो त पाटो कसेर बाँधेको रहेछ भन्ने भयो। आफ्नै तालमा कुमारीको जात्रा भइराखेको रहेछ। अनि यता माथि स्वर्गमा चाहिँ अब उसको मम्मीलाई चाहिँ मामा आमालाई चाहिँ चिन्ता लाग्यो, छोरा त्यत्रो दिन भइसक्यो मृत्युलोकमा गएको, अहिलेसम्म पनि अतोपतो छैन, के भयो यो मेरो छोरालाई भनेर आमा चाहिँ नि, आमालाई चाहिँ दागी भन्छ हाम्रो, त्यो दागी पनि मृत्युलोकमा आएर खोज्न आउँछ आफ्नो छोरालाई। खोज्दा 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 उसले चाहिँ नि यो मरु टोलमा चाहिँ भेट्छ। कस्तो अवस्था भन्दाखेरि डोरीले बाँधेर पाटो कसेर राखेको अवस्थामा भेट्छ उसले। भेटेपछि आमालाई त चिन्ता लाग्यो, अब के गरौँ, अब यो छोराले त लिएर त जानु पऱ्यो, अब कसरी कसलाई के भनौँ भनेर त्यहाँ सबै सबै बुझ्दाखेरि त यो त चाहिँ नि अब स्वर्गको राजा इन्द्र पो रहेछ भन्ने चाहिँ नि कुरा त्यहाँ व्यापक रूपमा चाहिँ त्यहाँ ऊ भयो। भएपछि अनि त्यसलाई अब फुकाउने स्थिति आइपुग्यो। हामीले ठुलो गल्ती गऱ्यो, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ भनेर जनमानसमा उसको दागी र छोराले माफी मागेछ। अब त्यहाँ जनमानसमा के प्रचार हुन गयो भन्दाखेरि ओहो स्वर्गको राजा इन्द्रलाई त जात्रै गरेको रहेछ, त्यो त पात्र कसेर राखेको रहेछ भन्ने कुरा भयो। अनि उसको मम्मीले चाहिँ नि अब स्वर्गमा त जानु पर्यो, जानेपछि अब यहाँको मृत्यु लोकमा भएको मान्छेहरूलाई एउटा बाचा गरेछ, अब तपाईँको मृत्यु लोकमा चाहिँ जति पनि मान्छेहरू चाहिँ मृत्यु हुन्छ उनीहरू सबैलाई म स्वर्गमा बास दिन्छु, मेरो छोरालाई छोडिदिनु भनेर त्यो बाचा गरिसकेपछि अनि त्यो उसको छोरालाई जनताहरूले यहाँको जनमानस मृत्युलोकमा भएका व्यक्तिहरूले छोडिदिन्छ। छोडेपछि अनि इन्द्र जात्राको अन्तिम दिनमा, इन्द्र जात्रा भनेर पछि आयो, अनि त्यो व्यक्तिलाई चाहिँ त्यो पाटा कसेर जात्रा गरेको स्वरूपमा चाहिँ पछि त्यो हुल भिडले चाहिँ के भन्न गयो भन्दाखेरि कुमारी जात्राको बेलामा इन्द्रलाई चाहिँ जात्रा गरेर राखेको हुनाले कुमारीको जात्रालाई यतातिर राखेर इन्द्र जात्रा भनेर त्यसो नामाकरण पछि हुन गयो भन्ने पनि एउटा किंवदन्ती पछि आएको हो। तर अहिलेसम्म पनि हामीले इतिहासमा हेर्दाखेरि चाहिँ कुमारी जात्रा भनेको छँदैछ अहिलेसम्म। हाम्रो नेपाल सरकारको गुठीमा हेर्दाखेरि, दस्तावेजमा हेर्दाखेरि कुमारी जात्रा भनेर छ। हामीले विगत 2065 सालमा पनि कुमारी जात्रा रस जात्रा चाहिँ 250 वर्ष पुगेको, 265 वर्ष, 265 सालमा होइन, 2065 सालमा 250 वर्ष पुगेको। त्यसमा पनि हामीले एउटा हिस्ट्रीमा चाहिँ नि 250 वर्ष पुगेको हो कि होइन भनेर त्यो हिस्ट्री सबै पल्टाउन खोज्दाखेरि त्यो बेलामा इन्द्र जात्रा भनेको शब्दै छैन, कुमारी जात्रा नै रहेको रहेछ। अनि पछि गएर इन्द्र जात्रा परिणत गयो। अनि पछि गएर पनि अनि इन्द्र जात्राको बेलामा नै त्यो प्रचार त भएर गयो इन्द्र जात्रा भनेर। अनि राजा पृथ्वीनारायण शाहले पनि अब त्यो बेला राजा जयप्रकाश मल्ल थियो, मल्ल राजाको पाला थियो। पृथ्वीनारायण शाहले पनि काठमाडौँ एकीकरण गर्ने समयमा इन्द्र जात्राकै बेलामा चाहिँ नि चारैतिरबाट घेरा हालेर चाहिँ नि कुमारीको बाहुलीबाट टिका थाप्नुपर्ने जयप्रकाश मल्ललाई राजालाई बन्दी बनाएर राजा पृथ्वीनारायण शाहले टिका थाप्यो कुमारी माको हात बाहुलीबाट। थापेपछि फेरि यहाँको जनतालाई रुष्ट भयो, हाम्रो परम्परामाथि नै यसले चाहिँ एट्याक गरेर आक्रमण गरेर एउटा चाहिँ बाहिरको शाह वंश आएर चाहिँ नि राजकाज चलायो। अब यो राजालाई हामी मान्दैनौँ, यो राजा को हो यो पृथ्वीनारायण शाह भने हामी मान्दैनौँ भनेर बहिष्कार गर्न थालेपछि राजा पृथ्वीनारायण शाहलाई फेरि चिन्ता भयो, त्यत्रो नेवार समुदायको जात्रालाई चाहिँ नि जात्रा हो मनाउने व्यक्तिहरूले चाहिँ मलाई इन्कार गरेपछि मैले त केही त गर्नु पर्यो भनेर जनमानसमै आएर उसले पृथ्वीनारायण शाहले माफी मागेछ। मैले ठुलो गल्ती गरेको हो, तर तपाईँहरूकै लागि गरेको हो, यो सबै एकीकरण गरेको हो। तपाईँहरूको जति परम्परा छ पहिलादेखि चलिआएको धार्मिक सांस्कृतिक ऐतिहासिक परम्परालाई पहिले जसरी दिइआएको छ त्योभन्दा पनि म राम्रो व्यवस्थापन गरिदिन्छु तपाईँहरूलाई भनेर राजा पृथ्वीनारायण शाहले जनतालाई चाहिँ नि त्यो सूचीकृत गरिसकेपछि राजा पृथ्वीनारायण शाहलाई पनि जनताले चाहिँ नि त्यहाँदेखि मान सम्मान दियो। त्यो बेलादेखि नै यो कुमारी जात्रा इन्द्र जात्राको कुरामा चाहिँ नि कुमारी जात्रा हुँदा हुँदा पनि त्यो इन्द्र महाराजले पाटा कसेर राखेको हुनाले, इन्द्र महाराजले जात्रा गरेको हुनाले कुमारी जात्रामा इन्द्रलाई जात्रा गर्यो भन्ने कुरा जोड्न गएको हुनाले अहिले मानिसहरूले कुमारी जात्रालाई बिर्सिएर अहिले इन्द्र जात्रा भन्न गएको भन्ने पनि इतिहासमा अहिले उल्लेख छ। इन्द्र जात्रामा चाहिँ नि यो जुन देवी नाचहरू भयो, लाखे नाचहरू भयो, सौवा भक्कु भन्छ हाम्रो हल्चोक आकाश भैरव होइन। अब त्यो देवी देवताहरूको चाहिँ नि यो दरबार स्क्वायरमा त 33 कोटी देवी देवताको संलग्नता हुने ठाउँ यो त हनुमानढोका त यो त नेपालको त्यो मुटु हो यो ठाउँमा। अनि इन्द्र जात्राको बेलामा सबै त्यो देवी देवताहरूलाई एकै ठाउँमा राखेर जात्रा गराउने परम्परा पनि रहेको थियो। अनि त्यो बेलामा चाहिँ नि त्यो राजा जयप्रकाश मल्लको पालाको जोड्नु पर्यो यसमा। राजा जयप्रकाश मल्लको पालामा पहिला चाहिँ नि राजा आफै स्वयं चाहिँ नि देवी तुलजा भवानीसँग प्रत्यक्ष रूपमा चाहिँ नि भेटघाट हुँदो रहेछ राजा जयप्रकाश मल्लको पालामा। त्यो किन भन्दाखेरि देशमा राजकाज कसरी चलाउने, देशमा चाहिँ भएका चाहिँ प्रजाहरूलाई चाहिँ कसरी मतलब शान्ति सुव्यवस्था दिने, उहाँलाई चाहिँ अब व्यवस्थापन राम्रो कसरी गर्ने भन्ने कुरामा चाहिँ नि चिन्तित भएर चाहिँ राजा जयप्रकाश मल्लले जहिले पनि देवी तुलजा भवानीसँग भेटघाट गर्दो रहेछ। अनि त्यो समयमा पासा पनि खेल्ने देवी तुलजा भवानीसँग होइन। एक दिन चाहिँ रानीलाई पनि चिन्ता लगाएर यो राजा जहिले पनि उठेर कहाँ जाँदो रहेछ भनेर त्यसले चाहिँ नि खोजनीति गर्छ र राजाको पछि पछि गएर हेर्न गएको रहेछ। जाँदाखेरि देवी तुलजा भवानीसँग वार्ता गरिराखेको त्यो सबै उसले लुकी छिपी हेरेर बसेको रहेछ। अनि त्यो कुरा देवी तुलजा भवानीलाई त ज्ञात हुन्छ। भएपछि देवी तुलजा भवानीले सिधै चाहिँ राजालाई भन्छ, म तिमीलाई मात्र दर्शन भेट दिइराखेको, तिमीले किन रानीलाई लिएर आएको त भन्दाखेरि, होइन प्रभु मैले त्यस्तो केही गल्ती गरेको छैन भन्दाखेरि तिमीले झुटो कुरा गर्यो, अब तिमीलाई चाहिँ म दिनौँ तिमीलाई दर्शन भेट दिइराखेको चिज, अब तिमीलाई म दर्शन भेट दिँदैनौ भनेर त्यो विलिन भएर देवी तुलजा भवानी मन्दिरबाट विलिन भएर गयो। गएपछि यता चाहिँ अब राजालाई धेरै विलाप भयो, धेरै दुःख भयो। त्यो दुःख भएको कुरा सुनेपछि अब देवी तुलजा भवानीलाई पनि एउटा चिन्ता लाग्यो, जहिले पनि भेटघाट गरिराखेको अब राजालाई यस्तो भएछ, अब यसलाई चाहिँ सपनामा चाहिँ देखाइदिनु पर्यो भनेर सपनामा चाहिँ नि देवी तुलजा भवानीले उसलाई देखाएछ। देखाएपछि के भनेर भनेको भने कि तिमीलाई धेरै दुःख भएको मैले हेर्नै सकेन, मलाई पनि चिन्ता लाग्यो। अब यदि प्रत्यक्ष रूपमा त म तिमीलाई दर्शन दिँदै दिँदैनौ। यदि तिमीले मेरो दर्शन लिने हो भने शाक्य कुलको कन्यालाई कुमारी स्थापना गरेर कुमारी मन्दिर बनाएर कुमारी स्थापना गर्नु अनि जात्रा चलाउनु, त्यो गरेको खण्डमा तिम्रो चाहिँ 12 वर्ष थप म गरिदिन्छु भनेर त्यो उहाँले सपनामा देखाएपछि राजाले तुरुन्तै, मलाई याद छ हिस्ट्रीमा लेखेको छ, नेपाल सम्बत 877 मा यो कुमारी मन्दिर बनाएर देवी तुलजा भवानीको आज्ञाअनुसार कुमारी भगवानलाई चाहिँ स्थापना गरेर हनुमान ढोकादेखि नै लावा सिन्दुर जात्रा गरेर चाहिँ नि कुमारी घर भित्राइयो। अनि त्यही बेलामा त्यो जात्रा गरेर यहाँ कुमारी घरमा ल्याउँदाखेरि त्यहाँ विभिन्न देवी देवताहरूलाई बोलाएको रहेछ। जस्तै अब लाखे भयो, सौवा भोगो भयो, देवी देवताहरू जति पनि छ यहाँ भगवान्हरू छ, उनीहरू सबैलाई चाहिँ त्यो जात्रामा चाहिँ निम्तो पठाएपछि त्यो ठाउँमा चाहिँ सबै देवी देवताहरू हर्ष उल्लासका साथ त्यहाँ उपस्थित भएर कुमारीले लावा सिन्दुर जात्रा गरेर कुमारी घरभित्र ल्याइदियो। ल्याएपछि उसले अनि कुमारी जात्रा भनेर जात्रा चलायो, इन्द्र जात्रा। अनि यहाँको लोकल बासिन्दाहरूलाई चाहिँ नि अब यो काठमाडौँ एरियामा जात्रा मनाउने जात्रा भएको हुनाले यो काठमाडौँलाई नेवारहरूले चाहिँ नि हामी नेवार समुदायले यहाँ भन्छ यसलाई, यहाँ भनेको काठमाडौँ, अनि जात्रा भनेको यहाँ होइन, यहाँ जात्रा। यो अर्को पनि छुट्टै हिस्ट्रीमा चाहिँ नि हाम्रो परम्परा अनुसार यहाँ जात्रा भन्छ यसलाई। यहाँ जात्रा प्लस कुमारी जात्रा अनि इन्द्र जात्रा पछि हुन गएको थियो। अघि मैले जो जोडेको प्रसङ्ग त्यसमा जान्छ। त्यसले गर्दाखेरि अनि पछि पृथ्वीनारायण शाहले एकीकरणको बेलामा चाहिँ सबै राष्ट्रहरूलाई चाहिँ अब यो सानोतिनो 24 22 राज्य थियो त्यो बेलामा, त्यो सबै चिजलाई चाहिँ कन्ट्रोल गरेर एट्याक गर्दै गर्दै एउटा सिङ्गो राष्ट्र उसले बनायो। बनाएको बेलामा पनि इन्द्र जात्राकै बेलामै त्यसले आक्रमण गरेर राजा जयप्रकाश मल्ललाई बन्दी बनायो। राजा चाहिँ पृथ्वीनारायण शाहले कुमारी माको हातबाट बाहुलीबाट टिका लगाउने परम्परा पहिल्यैदेखि नै थियो। त आजसम्म पनि नेपालको राष्ट्र प्रमुख जो आए तापनि कुमारीको बाहुलीबाट टिका प्रसाद लिने र त्यसको मतलब भनेकै कुमारीको आशीर्वाद लिएर अर्को फेरि एक वर्ष राम्रोसँग तिमीले देश चलाउनु भनेर त्यो पजनी भन्छ। फेरि त्यो पजनी भनेको थप आशीर्वाद, एक वर्षको लागि थप भनेर कुमारी माको आशीर्वाद लिएर देश चलाउनुको लागि राष्ट्र प्रमुखहरू यहाँ आएर चाहिँ कुमारी माको हातबाट गणेश र भैरवको हातबाट टिका लिने परम्परा आजसम्म पनि यथावत हुँदै आएको छ। अनि कुमारी जात्रामा चाहिँ भैरव र गणेशको किन आवश्यकता पर्छ भन्दाखेरि कुमारी जात्रा हुनुभन्दा अगाडि, रथ जात्रा हुनुभन्दा अगाडि श्री गणेश अगाडि अगाडि गइन्छ भन्दाखेरि त्यो बाटोमा चाहिँ नि मङ्गल होस्, केही बाटो विघ्नता नआओस् भनेर मङ्गलको हिसाबले श्री गणेश चाहिँ अगाडि गइन्छ भने भैरव चाहिँ नि कुमारीको प्रतीकको रूपमा चाहिँ नि एउटा सुरक्षा गार्डको हिसाबले उहाँको प्रतीक सुरक्षा दिने हिसाबले भैरव चाहिँ अगाडि अगाडि जान्छ र पछि अनि कुमारीको रथ जात्रा गरिन्छ। श्री लाखेलाई चाहिँ नि कुमारी माको बाटो देखाउने होइन, बाटो देखाएर कुमारी मालाई दिल बहलाएर चाहिँ नि नाच्दै नाच्दै आफ्नो वेशभूषा देखाएर कुमारी मालाई दिल बहलाएर खुसी पारेर चाहिँ नि अगाडि अगाडि चाहिँ नि लाखे चाहिँ अगाडि सवारी हुने, अनि त्यसको पछि पछि कुमारीको सवारी हुने। छनौट हुँदाखेरि त्यसो छ। अब यो हाम्रो काठमाडौँमा हाम्रो शाक्यहरूको बिहारहरू छ, शाक्यहरू मात्रै चाहिँ व्रतबन्ध गर्ने बौद्ध बिहारहरू भन्छ। जस्तै यो पनि बिहारै जस्तो भन्छ, यसलाई पनि राजकीर्ति बिहार भन्छ, यसलाई पनि अर्को ठाउँबाट पछि यो कुमारी घर बन्नु गयो। यो बिहार भने यहाँ भगवान् बुद्धको पनि छ मूर्ति, पञ्चबुद्ध भनेर। अरू ठाउँमा चाहिँ हुँदैन, जुन बिहार हुन्छ त्यहाँ भगवान् बुद्धको मूर्तिहरू हुन्छ बिहार बिहार। त्यहाँ हाम्रो शाक्यहरूको बिहार चाहिँ 18वटा बिहारहरू छ, त्यसमध्ये पनि 10वटा बिहार शाक्यहरूको छुट्टै छ। 10वटा बिहारबाट त्यो बच्चाहरूको लागि चाहिँ नि कुमारी बन्नको लागि योग्य बच्चाहरू चाहियो भनेर हामीले चाहिँ नि एउटा ऊ गरिन्छ, हामीले पत्राचार गरिन्छ त्यो बिहारहरूमा। अब अर्को सालमा वर्तमान कुमारी माको बिदाई हुने समय आएको छ, तपाईँहरूको कसैको बच्चाहरू छ भने चिनाहरू हामीले पठाइदिनु भनेर हामीले चिनाहरू माग्छौँ त्यो 10वटा बिहारबाट, शाक्यहरूको मात्र व्रतबन्ध गर्ने बिहारहरूमा। त्यो पनि 3 पुस्ता चाहिँ नि प्योर हुनुपर्छ, 3 पुस्तासम्म शाक्यले शाक्य बिहा गरेको हुनुपर्छ। त्यो फेरि शाक्यले बाहिरको पाटनको शाक्य बिहा गरेको हुँदैन, यो काठमाडौँको शाक्यले काठमाडौँकै शाक्य यहीँ भन्छ हाम्रो काठमाडौँकै बिहारबाट अर्को बिहारमै त्यो 10वटा बिहारमा बिहा गरेको तर्फबाट पाएको बच्चा मात्रै कुमारीमा सेलेक्ट हुन्छ। त्यसमा 32 लक्षण हेरेर त्यो पुरोहितहरूले त्यसमा सेलेक्ट गर्छ। जस्तै अब आँखा राम्रो भएको हुनुपऱ्यो, नाक राम्रो भएको हुनुपऱ्यो होइन, फेस चाहिँ यसो हेर्दाखेरि चम्किलो भएको, गौँ गोरो, कपाल लामो भएको, नडराउने होइन, जिउमा चाहिँ खटहरू नभएको, यो नङहरू राम्रो भएको, यो औँलाहरू सुलुक्क सुलुक्क भएको होइन, यस्तो यस्तो 32वटा लक्षण त्यो सबै चाहिँ छ कि छैन भनेर उनीहरूले त्यो सबै जाँच गर्छ त्यो बच्चालाई त्यो कमिटीबाट। अनि त्यस्तो गुण उहाँसँग भएको खण्डमा त्यो बच्चालाई चाहिँ नि सेलेक्ट गरिन्छ। त्यो गरेपछि फेरि नेपाल सरकारको टिमले चाहिँ फेरि उसलाई चाहिँ नि उसले छनौट गर्छ। छनौट गरिसकेपछि अब त्यसमा 3-4वटा हामीले पठाउँछौँ, त्यसमा पनि उनीहरूले छनौट गरेर ऊ गरेर एउटा मात्र निकाल्छ उनीहरूले, यसमा पनि यो मात्र ठिक छ भनेर जुन त्यो ठिक छ त्यसलाई नै कुमारी सेलेक्ट हुन जान्छ होइन। अनि त्यो सेलेक्ट भइसकेकोलाई दसैँको महानवमीमा यो हाम्रो तलेजो मन्दिरमा लगेर पूजाआजा गरेर विधि विधान अनुसार पूजाआजा गरिकन कुमारीलाई त्यहाँ पूजा गरेर यहाँ ल्याइन्छ त्यो सानो कन्यालाई। अनि यहाँ भएको पुरानोलाई चाहिँ धुमधामसँग राजकीय सम्मानका साथ उहाँलाई विदाई हुन्छ। भएपछि कुमारी मातालाई त्यसलाई चाहिँ यहाँ ल्याएर सेलेक्ट भएको नयाँ सेलेक्ट भएकोलाई यहाँ विराजमान गराइन्छ। कुमारीको यो जब यो जयप्रकाश मल्ल राजाले कुमारीको स्थापना गरिसकेपछि यो त अब मूर्ति त होइन, जीवित देवी त होइन। अब त्यो पनि 10-11 वर्षको लागि चाहिँ नि कुमारी हुन्छ, मिन्स हुनुभन्दा अगाडिलाई विदाई दिनुपर्छ। अब कुमारी हुँदाखेरि 8-9 वर्ष या त 7-8 वर्षको समयमा हुन्छ कुमारी देउता हुने। 3 वर्षमा कुमारी बन्छ भन्दाखेरि स्थापना हुन्छ भन्दाखेरि उहाँको उमेर 11 वर्षमा विदाई हुन्छ भन्दाखेरि 7-8 वर्षको भित्र चाहिँ उहाँ यहाँ देवी भएर बस्नुपर्छ होइन। अब त्यो बेलामा उसको हेरविचारको लागि भनेर राजा जयप्रकाश मल्लले पहिलादेखि नै एउटा छुट्टै परिवारलाई नै शाक्य वंशकै परिवारलाई चाहिँ जिम्मा दिएर गएको छ। त्यो पद भनेको चिताइदार भन्छ, कुमारीको हेरविचार गर्नको लागि राखिएको परिवारलाई चिताइदार भन्छ होइन। अब कुमारी चाहिँ अब विदाई भइसकेपछि नयाँ सेलेक्ट गर्नु पऱ्यो फेरि, त्यसको लागि त्यही परिवारबाट सेलेक्ट गर्छ। उहाँहरू त विदाई भएर जान्छ, गइसकेपछि आफ्नो नर्मल लाइफ बिताउन जानुहुन्छ भन्दाखेरि त्यो परम्परा त निरन्तरता गर्नु पऱ्यो। भन्दाखेरि 250 वर्ष अगाडि जुन त्यो समयमा स्थापना गरेको त्यो परिवारबाट नै आजसम्म निरन्तर रूपमा चाहिँ त्यो काम चलाउँदै आइरहेको छ। भन्दाखेरि कुमारी मात्र 6-7 वर्षको लागि हुन्छ, विदाई हुन्छ, जान्छ। त्यो परम्परा चाहिँ निरन्तरता गर्नु पऱ्यो। यहाँ त पूजाआजादेखि लिएर सबै जात्रापात्रादेखि लिएर सबै ए टु जेड होइन, गजुरदेखि लिएर यहाँ तल्लो ढोकासम्म जिम्मेवारी लिएर बस्नुपर्छ। त्यो सबै जिम्मेवारी त अब 6-7 वर्षको लागि आउने परिवारले त जिम्मा त लिन सक्दैन। फेरि उनीहरू निपुण पनि हुँदैन, उनीहरूसँग दिशा पनि हुँदैन फेरि त्यस्तो चिज त। त्यो चिजले गर्दाखेरि एउटा छुट्टै परिवारको लागि नै व्यवस्था गरेर गएको छ। त्यो परिवारले आजसम्म चलाउँदै चलाउँदै आउँदाखेरि मेरै परिवार हो त्यो, 11औँ पुस्ता हामीले अहिले बिताइसकेका छौँ। अब नेपाल सरकारको छत्र छायामा बसेर आजसम्म कुमारी माको कुनै पनि व्यवस्थालाई तलमाथि गरेको छैन, एकदम यथावत सञ्चालन हामीले गरेको हुनाले पनि यो कुमारी माको इतिहास संस्कृति आजसम्म रहिरहेको छ। कुमारी माको जात्रा हाम्रो तिथि अनुसार द्वादशीदेखि लिएर हाम्रो चतुर्दशीसम्म हुन्छ। हाम्रो यो 8 दिनसम्म जात्रा चलाउँछौँ। सबभन्दा पहिले त हाम्रो यो इन्द्रध्वज भन्छ, विधि विधान अनुसार त्यहाँ पूजाआजा गरेर त्यहाँ त्यो उठाइसकेपछि ईन्द्रजात्रा सुरु भयो। अनि त्यही लगतै बेलुका राति श्री कुमारी श्री गणेश श्री भैरवको पनि तलेजो मन्दिरमा सवारी चलाउनुपर्छ हामीले, त्यहाँ बेलुका राति हुन्छ। त्यो कार्यक्रम सकेपछि अनि लगतै यहाँ ठाउँमा लाखे नाच हुन्छ, श्री हलचोक आकाश भैरवको पनि नाच हुन्छ, पुलकिसी ल्याउँछ यो ठाउँमा नाच गराइन्छ, ठाउँ ठाउँमा देवी नाचको प्रदर्शन हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ अब इन्द्रचोकमा हाम्रो आकाश भैरवको चाहिँ मुखबाट चाहिँ प्रसाद वितरण हुन्छ। यता आएर चाहिँ यो स्वयं भैरवको देवीको देव भैरवको मूर्तिबाट प्रसादहरू वितरण गर्ने हुन्छ। यो ठाउँ त एकदमै माहौलै यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ। 2065 सालमा कुमारीको रथयात्रा 250 वर्ष पुगेको त्यो बेला। अनि त्यो बेला पनि एउटा बृहत रूपमा चाहिँ एउटा 250 वर्षको आयोजना गर्नुपर्छ भनेर जनमानसबाट नै एउटा ठुलो कार्यक्रम भएको थियो। त्यो बेलामा अनि कुमारी कन्या पूजा पनि गर्ने भनेर एउटा पहिलो व्यवस्थापन हामीले घरबाटै गरेको थियो, कुमारी घरबाटै कुमारी कन्या पूजा गर्ने भने त्यो त्यहाँदेखि चलन सुरु भएको थियो। अनि त्यो यहाँबाट सुरु गर्दै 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 जाँदाखेरि अब विभिन्न टोल टोलमा पनि यो कुमारी कन्या पूजा गर्नुपर्छ भन्ने एउटा धारणा उजागरण भयो र अनि टोल टोलमा पनि यो कुमारीको सांस्कृतिक धार्मिकलाई पनि एउटा प्रचार प्रसार गर्नुपर्छ भन्ने हेतुले पनि 108 कन्या पूजा गर्न हामीले सकेका छौँ। पूर्व कुमारीहरू यहाँबाट जब विदाई भएर जान्छ त्यसलाई चाहिँ सरकारको तर्फबाट उहाँहरूलाई चाहिँ नि भत्ताको व्यवस्था गरिएको छ। भत्ता भन्दाखेरि महिनाको भत्ता स्वरूप चाहिँ रकमहरू वितरण गर्ने कार्यक्रम रहेको छ होइन। पूर्व कुमारीहरूले बिहा गर्नु हुँदैन भन्ने कुरा त्यो चाहिँ नि असत्य हो होइन। बिहा चाहिँ गरेको छ अहिलेसम्म पनि। त्यो किन भन्दाखेरि त्यो बेलामा पहिला चाहिँ नि नेपालबाट एउटा चाहिँ चलचित्र निकालेको थियो, नेपालमा चलचित्र संस्थान भन्ने मलाई याद छ। त्यो बेला कुमारी भनेको एउटा फिल्म निकालेको थियो, त्यसमा स्टोरीहरू अलिकति चेन्ज छ त्यसमा होइन। त्यसमा चाहिँ नि कुमारी भएर बसेको बच्चालाई चाहिँ नि कन्यालाई दुईजना केटाले मन पराउने रहेछ होइन। अनि त्यो मन पराउने बेलामा चाहिँ नि अब त्यो एकजनाले चाहिँ नि अब आफूसँग चाहिँ प्रेम नगरेको हुनाले यो त्यसको झोकमा चाहिँ उसले रक्सी खाएर गाडी चढाएर जान्छ, चढेर जान्छ। त्यो गाडी एकदम स्पिडमा चढेर जाँदाखेरि त्यो गाडी एक्सिडेन्ट हुन्छ र त्यो मर्छ। त्यो केटा मरेपछि मान्छेले चाहिँ त्यो फिल्म हेर्ने मान्छेले कस्तो भयो भन्दाखेरि ए कुमारी भनेको व्यक्तिलाई मन पराउने हेतुले हेर्दाखेरि पनि ऊ चाहिँ नि मर्यो, त्यस कारण चाहिँ कुमारीसँग चाहिँ बिहे गर्नु हुँदैन भनेर एउटा त्यो फिल्मले पनि एउटा डाइभर्ट हुनु गयो क्या मन मान्छेहरू पब्लिकको। त्यसले गर्दाखेरि अब अहिलेसम्म पनि मान्छेहरूले त्यही भन्छ कि पूर्व कुमारीहरूले चाहिँ बिहा गर्नु हुँदैन भन्ने कुरा त्यो चाहिँ नै होइन, त्यो चाहिँ असत्य हो।